हेलो नमस्ते गाइस, आजको गुड टाइम एकदम भइरहेको छ। अहिलेको ठ्याक्कै 8 बजेको छ मर्निङ टाइममा। के गर्नु, भिडियोमा जति हाले पनि भ्युज आउँदैन गाइस, तपाईँहरूले साथ सपोर्टै गर्नुभएको छैन। औ निराश फिल भइरहेको छ कहिलेकाहीँ त, एकदम एकान्तमा बसेर रुनु मन लाग्छ यार, साथ सपोर्टै छैन। मलाई युट्युबले के गर्न लाग्यो म अचम्म लागिरहेको छ। युट्युब म तपाईँको फ्यामिली हो यार, मलाई नै बढाइदिनुहोस् न अघि। आजको भिडियो सुरु हुन्छ गाइज, राम्रोसँग सब्सक्राइब लाइक कमेन्ट गरिदिनु होला भन्दै छु। आज चाहिँ गर्मी हुन्छ भनेर एउटा भेस्ट मात्रै लगाएर आएको यार, गर्मी त के परिजाओस् यार। तेल हाल्ने पनि लास्ट भिड छ यार, जति महँगो भए पनि पेट्रोल है भिड हुन्छ क्या मासला यति। अब चाहिँ पैसा भयो भने चाहिँ होइन टक्क तेल उत्पादन गर्नु पर्ला जस्तो छ यार, रातोरात अरबपति हुने छाँटकाँट देखाइरहेको छ है गाइस।
पैसा ही पैसा होगा।
कोही छ मसँग तेल कारखानामा लगानी गर्ने?
मैं क्या करूं फिर, जॉब छोड़ दूं?
कमेन्ट गरिदिनु होला। यो कति हतार भयो हतार पनि एउटा लिमिट हुन्छ नि यार। दाइहरू यहाँ राजा रकी भाइ आएर छ यार, एउटा हुन्छ नि मान्छे भएपछि धैर्यता भन्ने हुन्छ नि त यार होइन, धैर्यता एउटा धैर्यता, जिन्दगीको बाटो कहिले घाटो कहिले रातो। आइया के गर्नु गाह्रो छ सरकार, खतम। यो गोदावरी जान चाहिँ धेरैचोटि गएँ। अब यस्तै छ जाडो जाडो मौसम, तर गर्मी मौसम हो यार, यो जाडो भइरहेको छ मलाई यार, अचम्म लागेको छ यार। मैले बाक्लो कपडा लाएर हिँड्ने बेलामा चाहिँ मलाई त लास्टै गर्मी हुन्छ होइन, पातलो कपडा लाएर हिँडेको जाडो भइरहेछ। अब भन्नु के म यार गाइस, भन्नु केही पनि होइन। तपाईँले भिडियो हेर्नु भएको छ भने लाइक गरिहाल्नुहोस् क्या पहिल्यै, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि हानिदिइहाल्नुहोस् क्या।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
फनी फनी भिडियोहरू हेर्न सक्नुहुन्छ तपाईँहरू। अब के गर्नु, अहिले चाहिँ हल्का प्रब्लम भएको छ, अब के गर्नु, अब त्यो चाँडै सल्भ हुन्छ होला। मम्मी ड्याडीलाई होइन एउटा सुन्दर घर गिफ्ट दिन मन छ, के गर्नु, मलाई कतैबाट नै अहिले ठक्कर पाएर छ कि म एकदम गाह्रो भइरहेको छ।
भाई भाई।
एउटा घर दिन पाएँ एकदम आनन्द फिल हुन्थ्यो होला होइन, महसुस पनि त्यस्तै हुन्थ्यो होला। अब दिनेछु, चाँडै दिनेछु, एउटा दामी सुन्दर घर दिएर एउटा नाति पनि दिँदैछु, नातिनी पनि दिँदैछु यार। Don't worry, like गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, मलाई अघि बढाउनुहोस्। तपाईँहरूको लागि भन्न चाहन्न म, तपाईँहरूले गर्नुहुन्छ होला पक्कै पनि होइन। अस्तिको दुईवटा तिनवटा मैले भिडियो एडिट गरिसकेँ होइन, तर म आफूले राम्रो लागेन, मैले हालिनँ पनि। तर हालेको भिडियो पनि खासैमा कति यार 8 भ्युज आएर छ यार, 8 भ्युज भनेको यहाँ हो, आमा सानसानो हो, 8 भ्युज, हो my God, 8 भनेको 8 भ्युज यार, 8 कास्ट मेरो 8जना मान्छे त रहेछ हेर्ने,
बढ़िया था गुरु।
कसैले नै पनि के भन्नु अब, हो त्यसरी नै बढ्दै जाने हो। म अहिले गिभअप दिन चाहन्न, नेभर गिभअप। अब एक दिन यस्तो सक्सेस बन्ने छु कि यस्तो सक्सेस बन्ने छु होइन। तपाईँहरूले यो देख्नु भएको छ नि, यसको अर्को साथी किन्ने छु, अर्को साथी यो रोड देख्नु भएको छ नि, यो रोड भन्दा विदेश रोडमा राइड गरेर तपाईँलाई देखाउने छु भन्दै सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि सेयर पनि गर्नुहोस् है। गोदावरी जाने बाटो चाहिँ गइरहेको छु म होइन, कन्टिन्यू गइरहेको छु। तपाईँहरूले सर्टकट बाटो थाहा छैन भने यो बाटो जान सक्नुहुन्छ चाबेलबाट। म बस्ने चाहिँ खास गरी चाबेलै हो होइन। अब के गर्नु, चाबेलको जिन्दगी धेरै नै यादगार छ। उताबाट कोटेश्वरबाट आउने घुमेर आउने बेलामा चाहिँ अलिक जाम लाग्छ क्या, त्यही भएर चाहिँ हामी चाहिँ यताबाट सर्टकट हुन्छ। तर कतिपयहरूलाई चाहिँ उतैबाट जान सर्टकट लाग्छ होला, तर मलाई चाहिँ यताकै सर्टकट लाग्छ, त्यही भएर हो। ल न यसरी गर्ने यार भाइ, पछाडि दाइ आएर छ यार, लक्की भाइ, लक्की दाइ, लक्की दाइ, यसो गर्नु नि यार। यो चाहिँ सही लाग्छ है मलाई। हो।
कसैले गिफ्ट दिनु पऱ्यो भने दिनुहोस् होला यस्तो बाइक मलाई, होइन र? तर यो मान्छेले जतिखेर नि यस्तो यस्तो कुरा गर्छ भनेर तपाईँहरूले फेरि डिसलाइक हान्दैन नि यार, डिसलाइक नहानिदिनुहोस् है गाइस, एकदम लाइक हानिदिनुहोस्, ऊर्जा जगाउनुहोस्। नेक्स्ट भ्लगको लागि पनि राख्नु पऱ्यो नि यार अलिकति माया। जति माया सद्भाव राख्नुभयो भने नेक्स्ट भ्लगको लागि पनि काम लाग्छ है। त्यसैले तपाईँहरूले माया गरिदिनु होला। अब के गर्नु, यस्तै पाटनबाट छिरेर टक्क उता सातोबाट निस्किने हो होइन, सातोरो बाटोबाट निस्केर त्यहाँ पनि हल्का त्यो आन्दोलन भएको थियो, अस्तिको भिडियो हेर्नुभयो होला तपाईँले, हो त्यस्तो भइरहेछ। अनि हिजो चाहिँ कुरा मिले जस्तो छ, त्यहाँ पिच गर्न लगाइरहेको थियो हिजो नि, हल्का हल्का रेकर्डै छ। म खासै मैले बनाइनँ, दिनकै डेली भिडियो बनाउने एउटा कन्टेन्टै पाउँदिनँ यार म त यार। कन्टेन्ट नपाएर म भिडियो चाहिँ बनाइरहेको हुन्छु, तर कन्टेन्ट के हो होइन, कन्टेन्टमा भाइब्स अनि त्यसको के हुन्छ नि टाइटल लेख्नलाई म कन्फ्युज हुन्छु यार। कसैले सिकाऊ यार मलाई यार, टाइटल कसरी लेख्नुपर्छ भनेर यार। त्यसले के कुरोलाई फोकस गर्ने टाइटल हो भन्ने मलाई त थाहै छैन क्या गाइज, प्लिज सिकाइदिनु यार तपाईँहरूलाई आउँछ भने होइन। अब के भन्नु, सबैले माया, अब चिन्ने नचिन्ने सबैले माया गर्नु होला। म पनि भर्खर फुलेको फुल हो होइन, सबैको प्यारो हुन चाहन्छु। मलाई त्यति साह्रो घृणा पनि नगर्नु होला, त्यति साह्रो माया पनि नगर्नु होला। सम्मान दिनुपर्छ सबले, सम्मान पूर्व आत्मसम्मान दिँदै सबैको जित सबैको हकमा लड्दै हिँड्नुपर्छ भन्नु लागिरहेको छ यार। त्यो हिरोको चाहिँ माइक एडेप्टर किन्नलाई चाहिँ लास्ट महँगो पर्दो रहेछ यार। त्यसको लागि पनि मलाई हल्का अलिकति ट्यामै ल्याएर छ माइक, अलिकति साउन्ड राम्रो आउनुको लागि, त्यही भएर हो। अब के हुन्छ, किन्छु होला म, चाँडै किन्छु होला। त्यसपछि तपाईँहरूले राम्रो साउन्ड पाउनेछ, क्वालिटीको साउन्ड पाउनेछ। अब यस्तै हो है, रमाइलो घर रमाइलो, जता मान्छेले जता बस्यो नि त्यतै मन पर्दो रहेछ क्या। अब मलाई चाबेल बस्यो भने म चाबेलै मनपर्छ क्या मलाई, यस्तै हो, हामी मानिस त हो होइन। मानिसको स्वभाव झोला नखोला। त्यसको अलिक पिकअप पनि नआएर पेट्रोल सकिन लागेर हो कि क्या हो, कस्तो कस्तो लागिरहेको छ क्या अहिले चलाउनलाई, त्यही भएर अब के गर्नु, आफूसँग जे छ त्यही युज गर्नु पऱ्यो नि त होइन गाइस। अर्काको ल्याएर चलाएर ए मेरो भन्न त मिलेन। त्यसैले तपाईँहरूले लाइक, मैले जतिखेर लाइक लाइक भन्छु यार, के भयो, म पागल भयो क्या, मलाई बचाउनुहोस् है, म पागल भएको छ है गाइस,
कैसा लगा मेरा मजाक?
है गाइस। कमेन्ट गरिदिनुहोस् है त्यसको लागि, तपाईँ पागल भएको छैन भनेर। कतिपय छ भाइहरू सपोर्ट गर्छ, मलाई खुसी लाग्छ। कहिले पुग्ने यार, अरूको जस्तो सब्सक्राइबर कहिले पुग्ने भनेर त चिन्ता लाग्छ मलाई होइन। अनि कहिलेकाहीँ अनि आफ्नै भ्युज हेरेर म आफै आफूलाई कस्तो कस्तो लाग्छ क्या, त्यही भएर। अनि अरूको कुराहरू सुन्दा पनि मलाई मोटिभेसन मिल्छ क्या, त्यही भएर। अब भिटेनको कुरा सुन्दा अब त्यो के अरे गरिमा इन्टरटेनमेन्टको कुरा सुन्दा अब हुन्छ नि त, कतिपय युट्युबरहरूको कुराहरू पनि राम्रो छ। तिनीहरू एक्कासी चलेको होइन क्या, उनीहरूले स्ट्रगल पिरियड गरेरै बढेको हो, त्यही सोध्छु होइन। त्यही भएर म आफ्नो भिडियो आफै कन्टिन्यू दिइरहेको छु। अब I hope तपाईँहरूले साथ सपोर्ट गर्नुहुन्छ भन्ने लागिरहेको छ।
नहीं।
अब के भन्नु, अहिले एक भ्युजबाटै एक भ्युजमा अब जिरो जिरो धेरै जिरो थप्यो भने पनि तपाईँहरूले धेरै नै पुऱ्याउनु सक्नुहुन्छ, तपाईँहरूकै हातमै छ। अनि कन्टिन्युटी नदिएर पनि होला युट्युबले मलाई हल्का भ्युज दिनलाई डराइरहेको छ। अब युट्युबलाई नि यस्तो गरिदिन्छु कि यस्तो गर्छु, भिडियो ब्याक टु ब्याक हालिदिन्छु होइन, युट्युबलाई नि टेन्सन होस् न, ओहो यसलाई धेरै भिडियो हाल्नु लाग्यो, यसलाई भाइरल गरिदिन्छु भन्छ। त्यही भएर अहिले युट्युबलाई कन्फ्युज बनाइदिन्छु, भाइरल हानिदिन्छु मैले। अब के गर्नु होइन, भाइरल भयो भने भयो भयो नि, करियर यसमै छ भन्ने म
से आते हैं?
यस्तो यार। करियर खासै करियर अब हुन्छ नि त, मेरो छोराले गरेन मेरो छोरीले गरेन भन्छ नि, तर छोराछोरीको पनि इच्छा बुझ्नुपर्छ क्या। उसलाई केही इच्छा लागेको छ होइन, त्यसको सपोर्ट गरिदियो भने एकदम छोराछोरीको एकदम सक्सेस भएको अलिक चाँडै देख्नु सक्नुहुन्छ तपाईँहरूले होइन। त्यस्तो लाग्छ मलाई चाहिँ। मेरो त अब म अरूको कुराहरूमा विश्वास गर्दिनँ होइन, आफ्नै कुरामा विश्वास गर्छु, त्यही भएर नि होला। अनि पछि मेरो फ्यामिलीमा पनि मलाई खासै विश्वास गर्दैन, थाहा भएको कुरा हो होइन।
जोर जोर से बोल के लोगों को।
हन्ड्रेडमा 20% मात्रै विश्वास गर्छ, त्यही भएर नि होला। भाइले चाहिँ गर्छ कतिपय कुराहरू, उसलाई विश्वास गर्दैन, तर सब अरूले भन्दा भाइले चाहिँ खासै सबै कुरामा सपोर्ट हुन्छ उसको। हाम्रो अब दाजुभाइको पनि त्यही महानता होला, तपाईँहरू पनि त्यसरी मिलेर बस्नु होला। यो पाटनको गल्लीमा चाहिँ एकदम बवालै छ होइन, यता छिर्यो उताबाट निस्किन्छ, उता छिर्यो यताबाट निस्किन्छ, त्यही भएर नै हो। तपाईँहरूले अब गोदावरी जाने मान्छे किन यताबाट भुलेर बसिरह होला भन्नुहुन्छ होला होइन। तर मलाई चाहिँ यो हाइवे भन्दा यस्तो गल्ली गल्लीमा हिँड्न मजा लाग्छ क्या, सर्टकट पनि भएको जस्तो लाग्छ होइन, धेरै मान्छेहरू पनि हुन्छ, रमाइलो लाग्छ, त्यही भएर हो। अब चाहिँ करिब करिब हामी लगनखेलतिर आइपुग्यो। लगनखेलबाट छिरेर अनि हाइवे पेट्रोल पनि हाल्ने बेला भएर चाहिँ अब त्यहाँ हालेर चाहिँ जानु पर्ला जस्तो छ। के गर्नु होइन, यस्तै छ लाइफ। खाएछ, बसेछ, घुमेछ। केटाहरूलाई पनि भेटाएको छैन, केटाहरू पनि बिर्सेर होला। अनि विजय भाइले कहिले कहिले फोन गर्छ मलाई। विजय भाइ, तपाईँहरूले विजय भाइ चिन्नु भएको छैन भने म देख्नु भयो होला यी फोटो, यही हो विजय भाइ। केटो ह्यान्डसम छ, विदेश जान लागेको छ। ओ ल गाइज। अनि एउटा भाइ छ यतापट्टिको, यो भाइ होइन, यो भाइको चाहिँ अस्ति फोन गरेको सुतिरहेको रहेछ क्या, खासै केटाहरूले फोन गर्दैन होइन, विजय भाइले चाहिँ गरेर हुन्छ। अरू त खै साथीहरू छ कि छैन जस्तो लाग्छ मलाई यार, मै कन्फ्युज छ। मैले नि गरोस् भन्ने चाहन्छ होला तिनीहरूले, मैले चाहिँ अनि तिनीहरूले गरोस् भन्ने चाहन्छु, त्यस्तै भएर होला। तर गिभ एन्ड टेक हुनुपर्छ मान्छेहरू भएपछि, त्यही भएर नि होला। तर मेरो खासै साथीहरू पनि छैन, त्यो भएकै कुरा हो। मलाई खासै साथी बनाउन मन लागेको छैन, घुलमिल पनि म खासै मान्छेहरूसँग घुलमिल पनि हुँदिनँ यार, मलाई टाइम लाग्छ होइन। जस्तो अब ए ओ भन्ने मान्छेहरूसँग चाहिँ मेरो केही कुराहरू मिल्छ नि त, धेरै कुराहरू मिल्छ, त्यो साथीसँग चाहिँ म घुलमिल हुन्छु, एकदम क्लोज हुन्छ क्या, उनीहरूको लागि म जे पनि गर्न तयार छु क्या, त्यस्तो हुन्छ। अब हावाको साथीहरू भन्नाले के भन्नु अब, ल कहाँबाट कुरो आएछ साथीहरूको यार, लगनखेल आइसकेको छ यार गाइज। अब यहाँबाट चाहिँ हामी यता जाँदैछौँ, यहाँबाट चाहिँ साथीभाइले दिमागै ह्याङ गर्छ यार। तपाईँहरूको साथीभाइ त्यस्तो छैन नि, जस्तो जे भए पनि साथीभाइ हो, सबैको सम्मान गर्नुपर्छ हरेक। अब कहाँ एउटा मुभीमा एउटा सबैको क्यारेक्टर हुन्छ नि त, एउटा कहानी मोडमा साथीहरूको पनि त्यही हो, सबैको आफ्नो आफ्नो क्यारेक्टर हुन्छ। त्यही भएर तपाईँहरू पनि त्यस्तो अन्यथा नठान्नु होला साथीभाइको कुरा यस्तो गर्यो भनेर, तर मेरो मनमा लागेको कुरा भने हो। त्यही भएर मलाई कतिपय दुःख लाग्छ कुराहरू, यस्तो यस्तो कुराहरू सुन्दा अब हुन्छ नि त, कतिपय कुराहरू साथीभाइ भन्नाले अब ढोङ्गी साथीभाइ हुन्छ, त्यस्तो होइन नि त मान्छेहरू भएपछि के गर्नु फाइनल हो। कतिपय कुराहरू बिजी हुन्छ, म्यानेज गर्नुपर्छ होइन, त्यही भएर नै हो। अब के गर्नु, गाह्रो छ। म यतिकै आफै भरभराएर बोलिरहेको छु, तपाईँहरू पुरा इन्टरटेनमेन्ट दिनु, मजा लिनु भइरहेको छ भने मजा लिनु होइन। अब के गर्नु। मेरो भाइको पनि अब प्रोसेस भइरह होला, अब कतै कतै छ भने अब कस्तो ज्ञानी छ मेरो भाइ होइन, अहिले टक्क लाएर होइन। मेरो भाइ चाहिँ यस्तो बानी छ कि ऊ चाहिँ होइन टक्क लाएर अहिले बागबजार चाबेलबाट कोरियन ल्याङ्ग्वेज पढ्नलाई, पढ्न त सबै पढिसक्यो उसले होइन, तर पनि ऊ प्र्याक्टिकलमा एकदम कोरिया जान्छु भनेर बसिरहेको छ। उसले चाहिँ होइन म पुऱ्याइदिन्छु भन्दा नि हिँडेर जान्छ क्या केटा। त्यो भनेको एउटा बेस्ट पार्ट हो होइन।
मलाई पनि दुःख नपाओस् जस्तो लाग्छ, तर पनि के गर्नु अब उसको कुरामा त हस् भन्नु पऱ्यो, त्यही भएर नि हो। ओहो पेट्रोल हाल्नु पनि यार लास्ट भिड रहेछ, कहाँ गएर हाल्ने होला यार। ओ my God, petrol हाल्ने ठाउँै छैन त। त्यही भएर बेस्ट पार्ट हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। तर होइन हिँडेर जान्छ हिँडेर आउँछ। के गर्नु अब, एउटा महानता हो, एउटा उसो हो। उसले ऊ अगाडि बढ्नको लागि उसलाई कसैको हात लिन चाहन्न भन्ने त्यो कुरा गर्नुपर्छ। त्यही भएर मैले उसलाई खासै केही नगरेको हो। अब आफ्नो भाइले त गर्नु मन लाग्छ नि होइन र, अब त्यही भएर उसको अब अटोट छ क्या एउटा उसको, उसले मानेपछि माने त्यही भएर नि हो। ओके गाइस, हामी साताबाट आउन लागेका छौँ। अब माथि केही फुटेजहरू हेर्न सक्नुहुन्छ तपाईँहरू, सब्सक्राइब लाइक गर्नु होला। अब हल्का इमोसनल पनि भएँ म होइन, अब के गर्नु यस्तै हो, साउन्ड डिस्टर्बिङ भयो होला। हो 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 हो, यो बाटोमा चाहिँ जाम नपरेको दिनै हुँदैन क्या, के गर्नु, सबैले आफ्नो ठाउँमा जानुपर्ने छ होइन। मलाई पनि आफ्नै घर गन्तव्यमा जाने ठाउँ छ, अब के गर्नु। विश्वमा अब आर्मी बनिरहेको थियो, अब के गर्नु, पुगेर गयो गाइस। खुल्यो खुल्यो जाम खुल्यो गाइस, खुल्यो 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 खुल्यो, कमान कमान। बोरिङ चलाउँ सिक्किमबाट बोरिङ चलाउनु छ यार। नेपालमा कतिवटा गाडी छ भन्ने थाहै छैन यार। ओ गड, यस्तो खुल्ने बेलामा चाहिँ यस्तो मजा आउँछ यार। ल ल ल ल ल ल, इक्जाममा पास भए जस्तै मजा आउँछ क्या, के भन्नु र। हेलो दाइ, मेरो त लाइसेन्सै छैन नि त, चेक गर्नु पर्दैन? लाइसेन्स बिना चलाइरहेको छु यार, कसैले चेक हान्दैन यार, मर्छु कि क्या हो म। ल खतम, यताबाट नि जाम, उताबाट नि जाम। ओहो हेलो दिदी, सिटी पुग्ने दिदी, लाइसेन्स छैन मेरो त, के गर्नु हो? Bye bye bye. Oh my God, मजा आइरहेछ नि भिडियो त, मजा आइरहेछ नि,
हम मालूम है तेरे बाप को मत सिखा।
मजा आएछ भने लाइक गरिदिनुहोस् यार। रातो सब्सक्राइब लेखेको बटनलाई ट्याक्क कालो बनाइदिनुहोस्, अनि घन्टीहरू आउँछ है, तिनवटा अप्सन आउँछ होला घन्टी, त्यो घन्टीलाई नै ट्याक्क अलमा गएर अप्सन हानिदिनुहोस्। मेरो भिडियो हान्ने बित्तिकै ड्याङ्ग अर्को नोटिफिकेसन आउनु सक्छ क्या तपाईँहरूको भिडियो टक्क मोबाइलमा, अनि ट्याक्क दाबिदिनुहोस्, मेरो भिडियो टक टक हेरिदिनुहोस् क्या गाइस। अब त्यही हो, फुल एन्ड फाइनल सबैको कुराहरू त्यस्तै हो, सबैलाई अगाडि बढ्नुपर्छ, अगाडि बढ्नुपर्छ। युट्युबले मलाई भ्युज दिँदैन, कसैलाई थाहा छ भने गरिदिनु होला यार, मैले के गर्दा भ्युज आउँछ यार। म त यार दिमाग खराब भइसक्यो मेरो त यार, भ्युज नआएर दिमाग खराब। अब यो गाडी कहाँ जानु लाग्यो यार? यता लाइट बालिरहेको छ, फेरि यता जानु लाग्यो, यता जानु लाग्यो उता। ल मुइना कहाँ जानु लाग्यो तिमी यार, गाडीले ठोक्यो भने टेन्सन हुँदैन। त्यसैले हेर्नु न यार, मोबाइल नचलाऊ यार, आफ्नो ख्याल गर यार, आफ्नो करियर हुन्छ नि त, के भयो भने त अनि कसले के गर्छ। त्यही भएर आफ्नो सुरक्षा आफै गर्नुपर्छ है गाइस। बाटो क्रस गर्ने बेलामा वरिपरि हेर्नुहोस् अनि क्रस हान्नुहोस्, त्यही हो। तपाईँको कारणले गरेर तपाईँ त जोगिनु होला, तपाईँको राइड गरेर मान्छेहरूलाई केही असर पर्न सक्छ नि त। अनि कतिपय चाहिँ अब ल के हो यहाँ, अह सही हो, के को भिड हो यहाँ, के को भिड हुँदो रहेछ मलाई थाहा थिएन यार। ल मेरो फ्यानहरू त होइन नि, ल यार गाइस मेरो फ्यानहरू मार्ला फेरि यार, मेरो नि यत्रो फ्यान, आमामा सेल्फी खिच्न नि फ्यान हो क्या हो। ओ my God, आहा फ्यान क्लबमा नाम लेखेर दिल
तू नहीं।
अपने को क्या है? अपने को सिर्फ पानी निकालना।
ए एडिएस ब्लग, एडिएस ब्लग सर्च गरेर हेर्नुहोस् है गाइस। यत्रो भिड रहेछ यहाँ, अरू के को भिड हो। आखुम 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 गाइस, यहाँभित्र छिर्नको भिड हो। ओहो what the hell man. ओहो hello sister, hello miss, hello hello. ओहो यता केटीको लाइन यता रहेछ यार। ओहो मेरो केटीहरू पनि फ्यान हो।
आगे सवाल।
के हो यार। ल यार, यतिजनाले सब्सक्राइब गऱ्यो भने त मेरो भिडियो त अनि रातारात भाइरल हुने भयो त,
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
रातारात भाइरल भाइरल भाइरल। ए नबजा ओ कुन चाहिँ सर चाहिँ आउनुभयो हौ? ल मा के हो, मेरो स्कुटरले पनि पात्दो रहेछ यार। मैले मान्छेले पात्छ भनेर गाडी स्कुटरले नि पात्दो रहेछ यार। अनि अस्ति यार, अस्ति कुकुरले नि पात्दो रहेछ यार गाइस, मलाई थाहै थिएन यार। एउटा त्यो काले कुकुर तपाईँले भिडियोमा हेर्नु भएको थियो नि अस्तिको एउटा, कुन चाहिँ भिडियो त हेर्नु भएको छ होला, त्यो भिडियो छ नि त काले, त्यसले पनि पातिदिन्छ यार। म अचम्म लाग्थ्यो यार। सही बात हो नि, तपाईँलाई थाहा थिएन नि, थाहा भयो नि बल्ल, थाहा भयो नि, थाहा भयो, थाहा भएन। यस्तो यस्तो कुराहरू थाहा हुनलाई सब्सक्राइब गर्नु पऱ्यो नि त। भिडियो भ्लग लुकेर बसिरहेको थियो क्या, अब जागरण हुन्छ क्या। ओइ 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 ओइ, मलाई डगहरू होइन एकदम कस्तो कस्तो अर्कै फिलिङ्स आउँछ क्या मलाई तिनीहरूसँग। एउटा हुन्छ नि त एकदम मायालु फिलिङ्स आउँछ, तपाईँहरूलाई नै आउँछ होला, तर म डगी लभर छु, मलाई माया लाग्छ। अनि म भाटामा नि एउटा छ त्यही काले कुकुर हो क्या, इङ्ग्लिस बोलिरहेको थियो फेरि नेपाली फुत्किरहेको अरे, ए ट्याट ट्याट, हामी नेपाली हो नि त। अब के गर्नु यार। अह यहाँ त बाटो बन्द रहेछ यार, कहाँबाट जानु, हामी त यताबाट जाने हो, मेरो लाइसेन्स छैन नि फेरि, चेकिङ हान्ने नि टेन्सन हुन्छ। ए भगवान्।